फिफा वर्ल्ड कप सन् 2026 हेर्नको लागि अमेरिका आउने होइन त हो। सन् 2026मा भनेको फिफा वर्ल्ड कप अमेरिका लगायत क्यानाडा, मेक्सिको विभिन्न सहरहरूमा हुँदैछ। त्यसो हुँदाखेरि तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ, किनकि अब अमेरिकामा हुँदैछ भनिसके पछाडि अमेरिकाले भनेको त संसारभरिबाट जो खेल प्रेमीहरू छन् हेर्नको लागि आउन चाहनेहरूको लागि भिसा दिएर यहाँ भित्राउनु पर्ने हुन्छ, दर्शक त चाहियो नि त। त्यसो हुँदा अमेरिकी सरकारले भर्खरै एउटा के जानकारी दिएको छ भन्दाखेरि यदि तपाईँहरू खेल हेर्न चाहनुहुन्छ भने अपोइन्टमेन्टको व्यवस्था फास्ट ट्र्याक मार्फत दिने भनेर एउटा जानकारी दिएको छ। नभए के छ भन्दाखेरि अमेरिकाको अपोइन्टमेन्ट लिनको लागि इन्टरभ्यूको समय एकदमै लामो समय पर्खिनु पर्ने हुन्छ। जस्तै तपाईँले अब अपोइन्टमेन्ट अहिले लिन चाहनुभयो, 1.5 वर्ष 2 वर्ष पछाडि अपोइन्टमेन्ट पाउनुभयो भने त त्यसले काम गर्ने। त्यसो हुँदा जति पनि खेल प्रेमीहरू छन् उनीहरूलाई भनेको 2026 को सुरुवातीदेखि नै फास्ट ट्र्याक मार्फत अपोइन्टमेन्टको व्यवस्था गरिने भनेर जानकारी दिएको छ। र अर्को कुरा भनेको जुन फास्ट ट्र्याकमा पनि यदि तपाईँले अलरेडी टिकट काटिसक्नु भएको छ यहाँ गेमको भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ छिटोभन्दा छिटो इन्टरभ्यूको डेट व्यवस्था गरिने भनेर जानकारी दिएको छ। त्यसो हुँदा तपाईँ पनि एकचोटि ट्राई गर्नलाई सक्नुहुन्छ। यही टाइममा के भएर होइन तपाईँले भिसाबाट यहाँ बसेर अमेरिकामा आएर वर्ल्ड कप हेर्नलाई पनि सक्नुहुन्छ नि त। अब भिसा त अमेरिकाले दिनै पर्ने हुन्छ, देश विदेशबाट मान्छे भित्राउनै पर्ने हुन्छ, एकचोटि ट्राई गर्न सक्नुहुन्छ। र अब कस्ता व्यक्तिले नेपालबाट चाहिँ भिसा पाउने सम्भावना बेसी हुन्छ त त्यो पनि अलिकति कुरा गरौँ ल। जस्तै अब कस्ता व्यक्तिले बेसी हुन्छ भन्दाखेरि यदि तपाईँसँग नेपाली पासपोर्ट छ तर तपाईँ देश विदेश घुम्नुभएको छ, अस्ट्रेलिया जानुभएको छ, युरोप जानुभएको छ, विभिन्न एसियाका देशहरू लगायत कहाँ कहाँ छ नि तपाईँको पासपोर्टमा स्ट्याम्प भिसा लागेको छ नि अरू देशका हो, त्यस्ता व्यक्तिहरूको भिसा पाउने सम्भावना बेसी हुन्छ। किन भन्दाखेरि अमेरिकाले भिसा दियो भने जस्तै यो मान्छे बा लुक्ने हो कि बस्ने हो कि भनेर डर पनि हुनसक्छ नि त होइन। अनि अब तपाईँले अलरेडी अस्ट्रेलिया जानुभएको छ, युरोपका विभिन्न देश जानुभएको छ भने त यो मान्छे के छ त देश विदेश घुम्दो रहेछ, गएर पनि यो नेपाल आएको छ, नेपाल फर्केको छ, त्यसको मतलब यो घुम्न मात्र गएको भनिसके पछाडि त यो बस्दैन लुक्दैन भन्ने उनीहरूलाई विश्वास हुन्छ। अनि अर्को कुरा भनेको अब तपाईँ के बिजनेस गर्नुहुन्छ, क्यास फ्लो राम्रो हुन्छ, तपाईँको ब्याङ्क ब्यालेन्स राम्रै छ भने त्यो डकुमेन्ट पनि तपाईँलाई सपोर्टिभ हुन्छ। किनकि अब तपाईँ बिजनेस गर्नुहुन्छ, नेपालमा मनग्गे पैसा कमाउनु भएको छ, लाखौँमा कमाउनु भएको छ, वर्षमा करोडौँ कमाउनु भएको छ भने त उनीहरूले सबै कुरा हेर्छ। हेरिसके पछाडि भनेको त यो त रियल बिजनेस गर्ने नै मान्छे हो, अमेरिका आएर पनि यो त गेम हेर्नको लागि मात्र आएको, यो फर्कन्छ भन्ने उनीहरूलाई विश्वास हुन्छ। त्यसको आधारमा पनि तपाईँ सेलेक्ट हुन सक्नुहुन्छ, भिसा पाउने सम्भावना तपाईँको अलिकति बेसी हुन्छ। अथवा तपाईँको केही छैन, घुम्नुभएको छैन भने पनि आफै ट्राई पनि गर्न सक्नुहुन्छ। के भएर होइन अब यो मौकामा तपाईँले भिसा पनि पाउन सक्नुहुन्छ। त्यसको लागि भनेको अब अनलाइन फर्म भर्नुपर्ने हुन्छ। तपाईँले फर्म भरेर जब इन्टरभ्यूको डेट आउँछ, इन्टरभ्यूको डेट आइसके पछाडि भनेको काठमाडौँको युएस एम्बेसीमा इन्टरभ्यू दिनु होला। इन्टरभ्यू दिइसके पछाडि तिनीहरू कन्सुलरले इन्टरभ्यू सोधिसके पछाडि उनीहरूले तपाईँलाई विश्वास गरो हो रियल यो खेलप्रेमी नै हो, यो त्यहाँ गएर पनि फर्कन्छ भन्ने कुरा उनीहरूलाई लाग्यो भने त तिनीहरू तपाईँलाई भिसा दिएर पठाउन पर्ने सक्छ। त्यसो हुँदाखेरि तपाईँहरू एकचोटि चाहिँ यदि खेलप्रेमी हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने ट्राई गर्न सक्नुहुन्छ। यो मौकामा भनेको भिसा तपाईँको पनि लाग्न सक्छ है।